ल, मुक्तिनाथ जाने बेलामा यति राम्रो झरना छ, सबैजनाले यहाँ फोटो खिच्दैछन्। सुतोस् न त।
सबैको साथमा सुत्दैछ कि? सबैको साथमा सुत्दैछ।
यसले कतिखेर अब चिट फाल्छन् कि नबोल बा भनेर। बोल्न लाग्यो, मन लागेर बोलेको छु यहाँ।
बाटो काट्नु बोलेको है।
आफू निदाउन भनेर हो नि त।
गुरु झ्याप्प भइगयो भने त सिद्धियो।
तपाईँले मेरो लागि पो बोलेको रहेछ त्यहाँ।
गीत गाइदिएको रे।
म गफ गर्नु, म गीत त नगाउनु रो।
हामी त त्यही बाटो हिँडेको कि।
पहिला यो खोल खोलै थियो कि बाटो।
यहाँ त हामीले त ढुङ्गा नि पाइन्थ्यो। नेपालीहरू त अहिले आउँदैन, चैते दसैँमा।
अमिलो र पिरोले भन्दैन नि त, एकदम दिमाग भुलाइदिएपछि।
गुरु पनि म जस्तो नास्तिक रहेछ।
त्यो पनि बाटो रहेछ, मैले थाहा पाइसकेँ, धेरै थाहा पाइसकेँ मैले। भोलिसम्म अझ थाहा पाउँछु मैले।
ट्याँ ट्याँ गर्नु त।
त्यहाँ चाहिँ नगरौँ मैले। त्यति गाडीको चाप छैन। हेरेन कि कहिल्यै सुहाउँदैन। घन्टाको घन्टा छ क्या।
नेपाली।
इन्डियन।
300। गाड़ी से ही आए थे। આ નહોતા ને તમારે થોડા આવ્યા તે કયો. તમારે બામ બામ લગાવવું છે?
ओ भैया।
હે, બામ લગાવવું છે તમારે? તમને શું થાય છે? લોચા વળે છે?
હાલ, હાલ, હાલ. આને બે હાથ દે.
એ ઘોડામાં રહી જાય બાપુ. વજન કપડાનો આવ્યો એટલે.
લાય, આના પછી હાલે.
મીઠી બહુ મજા આવે.
તું તીર્થન લઈને મને મૂકી.
હા, હાલો હાલો.
માળા પડી ગઈ.
હથેલી પપ્પાને દઈ દે. અડધા લગી ગયા એમને.
ના, ના, ભાઈ, આ એક મારે દઈ દેજો, બીજું ઘોડો બિચારો ઉપર ઉતારવામાં તો વાંધો નહીં હવે.
ઠેઠ ગાડી ઊંચી જ લઈ જાય એટલે વાંધો
એવું નક્કી કર્યું ને તો વાંધો.
મારું છે ઈ.
ઘરનું જ કહેવાય.
चढेको तिमी? पानी छैन?
पानी माथि पाइहाल्छ नि, बाइस झारमा धोइहाल्छ नि। मोबाइल चाहियो?
होइन।
ल मुक्तिनाथ आइयो हजुर हो, दामी दामी। यहाँ यो सबै यता र उता पौडिने डुब्ने धारा। ऊ हाम्रो हिरो हिरोनी आउँदैछ।
अरुणको घर नै बनाएको।
मुक्तिनाथ मन्दिरमा दर्शन। ल मुक्तिनाथ आएको जाडो हुन्छ भनेको त नहुने रहेछ। ल बिनुजी हाई गर।
तपाईँ मात्रै रहेछ तपाईँ।
भिजेन म त, पानी त थापेन। यसरी हो नि, ए यसरी हो, यसरी हो
कि डुब्ने त भाइ, डुब्ने खसी रे। जानु,
डुब।
बिस्तारै जानु, उता नि जानु रे।
अनि उताको नि हो क्या?
कता जाने?
अब त्यहाँ पनि
मुक्तिनाथमै पुग्छु त। मुक्तिनाथ बसेर अब फर्किन आँटेको।
टाउको दुखाउनु पर्छ। अब ल गुड गुड।
20% चार्ज छ, सकिन्छ अहिले चार्ज।
मेरो मोबाइल छ होला नि भाइ, मोबाइल छ होला नि।
मोबाइल
जाउँ त रहेछ, त्यो जाडो हुने भयो मलाई त।
सुकिसक्यो त।
कसरी?
ल बिनुजी।
आउने बेला घोडामा आयो, अब जानु पर्यो। ओ दाइ लौ, अब त गएँ भाइ हिँडेर।
ए ऐको दाइ हो पर्ने हो तर
ल हो, होइन अब त फोटो खिच्दै जानु पऱ्यो नि अलिअलि।
रटी हुपी
अँ
के छोड्दा
यो गीत भयो कि के भनेको हो?
होइन, यो त सुरुवात हो नि।
ए सुरुवात हो। त्यो पनि नयाँ गीत, पुरानो जमानाको यस्तो पनि हुन्छ कि?
मैले हाम्रो केटाहरूलाई सुनाएको क्या, घर यसरी यस्तो खालको बनाउनु पर्छ, यस्तो खालको गर्नुपर्छ, अब यस्तो भनेको। ल खल्टीमा कम्तीमा 10 किलो ढुङ्गो राखेर मात्रै, नत्र भने हावाले उडाउँछ। यहाँ सेल्फी डाँडा कागबेनीभन्दा माथिको डाँडामा हामी खिचिरहेका छौँ है। हेर्नुहोस्, अटोहरू आएको छ। त्यो गाडीको नाम के हो त्यो पनि मलाई थाहा भएन। तर यसरी यसरी यो डाँडामा हेर्नुहोस्, यतापट्टि मुक्तिनाथ गएर आएको, यतापट्टि चाहिँ नि अप्पर मुस्ताङ लमन्ताङ। तपाईँ यहाँ आउनुहोस् ल। यो के
ओ धन्नै उडाउन लाग्यो नि। ओ my God, धन्नै उडाएको। लो कागबेनीमा ओ परिवार कागबेनी भनिरहेछ। सल्लाह ल्याएन
ए बाल्ने
यहीँ बाल्ने त्यो त ऊ त हो त्यो पानीमा त छम्कन।
नुहाउन थालेछ आएको त एउटै हुन्छ।
चिसो भयो चप्पल। ए पुग्छ क्या त्यहीँ
अगरबत्ती बाल्नु त
कौशिकी नदी र गङ्गा नदीको किनारमा सङ्गममा।
पूजा गर्दै भनेपछि
देऊ क्या, यो दियो भन्छ।
गुरु गुरु।
ऊ त बोलायो अर्काले। ए यसले गर्दा हामीलाई हल्लायो भाइ। अबि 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 अबि
अबि कस्तो हामीले बिचमा अड्केको रे।
हो त नि,
बरु च्याङ्राको हामी दुईजनाले खिचिदिनु न, उल्टो भयो नि त, हामी उता फर्किनु पर्ने दिदी।
म त भिडियो गरेको। यो त फोहोर लगाइदियो होला क्या हामीलाई है। पुलमा चढ्ने बित्तिकै यति धेरै च्याङ्रा आएर डराएर छेउमा बसेछु। ओ नि यहाँसम्म पुग्यो है ठ्याक्कै।
कस्तोलाई च्याक्रा।
ए कस्तो दौडेको, कलर लाउने रहेछ।
चिन्नलाई होला नि।
यो त्रिवेणी धाम।
च्याक्राहरू।
यहाँबाटदेखि जाँदो रहेछ बागलुङसम्म कालो पानी।